केही समय अघि मात्रै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित दर्जनौं साना दलहरू मिलेर गठन भएको नेपाली कम्युनिस्ट पार्टीले सबै प्रदेशमा सुरु गरेको एकता सन्देश सभा आज लुम्बिनी प्रदेशको दाङमा सम्पन्न गरेको छ। दाङको देउखुरीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्ने क्रममा नेकपाका संयोजक पुष्पकमल दाहालले जेनजी आन्दोलनले दलहरूलाई पनि आत्मसमीक्षा गर्नुपर्ने अवस्था सिर्जना गरिदिएको बताउँदै अबको दिनमा सच्चिएर अगाडि बढ्नुपर्ने बताए।
र हामी बिस्तारै कहाँ त्रुटि भयो, गल्ती कहाँ भयो, कमजोरी कहाँ भयो भनेर हामी समीक्षा गर्दै थियौँ। तपाईहरुलाई पक्कै सम्झना होला, हामीले विभिन्न अभियान मार्फत नेपाली जनता सामु गएर त्यो समीक्षाको प्रक्रिया अगाडि बढाउँदै पनि थियौँ। र हामी फेरि कम्युनिस्ट आन्दोलनको एकताको निम्ति फेरि एकचोटि नयाँ प्रयास र पहल गर्नुपर्छ भनेर हामी लाग्दै पनि थियौँ। कमरेडहरू र आदरणीय जनसमुदाय, आजको कुरा होइन, 2041-42 सालतिर।
त्यसैगरी सभालाई सम्बोधन गर्ने क्रममा पार्टीका सहसंयोजक माधव कुमार नेपालले जेनजी आन्दोलनले आफूहरूमा भएका कमी कमजोरीलाई स्वीकार्दै अब फेरि नदोहोर्याउने प्रतिज्ञासहित अगाडि बढ्नुपर्ने बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै सहसंयोजक नेपालले ओली नसुध्रिने मान्छे भएकाले नसुध्रिनेलाई जनताले सुधार्ने टिप्पणी गरे। सभामा नेकपाका नेता भीम रावल, वर्षमान पुन लगायतका नेताहरूले पनि सम्बोधन गरेका थिए। सभालाई सम्बोधन गर्ने क्रममा नेताहरूले वाम समाजवादी लोकतान्त्रिक तथा देशभक्त शक्तिहरूलाई एकता र सहकार्यको प्रक्रियामा सहभागी हुन आग्रह समेत गरेका थिए। एकता गणितीय जोड मात्रै नभई विभाजित अवस्थामा रहेका कम्युनिस्ट आन्दोलनले लोकतान्त्रिक आन्दोलन र राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई एकताबद्ध गर्दै समाजवादको दिशामा अघि बढ्ने अर्को ऐतिहासिक प्रक्रियाको थालनी भएकाले एकता प्रक्रियामा आउन नेताहरूले अपिल गरेका थिए। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।